एकदम धन्यवाद। अनि साथै अनि यहाँ डुनामिस स्कुल, बाइबल स्कुल 5 दिनकोमा जे कुरा सिक्यो त्यो कुरा छोटो कुरा बताउनको लागि म यहाँ छु। परमेश्वरलाई धन्यवाद। अनि विशेष गरी डुनामिस मिनिस्ट्रीबाट जति पनि टिमहरू हुनुहुन्छ, 5जना आउनुभएको थियो, उहाँहरू प्रत्येकलाई नै म हृदयबाट धन्यवाद भन्न चाहन्छु। अनि यो स्कुलमा रहेर विशेष 3वटा कुरामा मैले अनि हामी सबैले सिक्न पाइराखेका थियौँ। अनि त्यो कुरा चाहिँ थियो छुटकारा, पवित्र आत्मा अनि धार्मिकताको बारेमा। अनि मेरो धमिलो विचारहरूलाई अझ सङ्लाएको छ। अनि यो कुराहरूले अनि यो स्कुलमा रहेर मैले धेरै कुरा सिकेको छु। अनि विशेष गरी छुटकाराको बारेमा हेर्दै गर्दा चाहिँ मैले मुख्य कुरा, बलियो कुरा बुझेको कुरा चाहिँ के थियो भन्दा, महान साटफेर। अनि साथसाथै येशू ख्रीष्टले जे कुरा मेरो निम्ति गरिदिनु भयो त्यो कुरा चाहिँ मेरो भएको छ। अनि मेरो जे कुरा थियो त्यो कुरा चाहिँ ख्रीष्टले लिइदिनु भएको छ भन्ने कुराले मलाई एकदमै उत्साह मिलेको छ। अनि साथसाथै धार्मिकता अनि अब परमेश्वरले मलाई हेर्दै गर्दा चाहिँ कहिले पनि दोषी भेटाउनुहुन्न, किनकि मेरो सबै दोष चाहिँ ख्रीष्टले लिइदिइसक्नु भएको छ। अनि अब ख्रीष्टको स्ट्यान्डर्डमा अथवा ख्रीष्टले जुन स्तर उपलब्ध गराइदिनु भएको छ मेरो निम्ति, त्यो स्तरमा रहेर म जिउन सक्छु अथवा ख्रीष्टसँगै उभिएर म जिउन सक्छु भन्ने कुराहरू मैले सिक्न पाइरहेको थिएँ। अनि साथसाथै अनि पवित्र आत्माले चाहिँ अनि मेरो निम्ति कति धेरै कुरा उपलब्ध गराइदिनु भएको रहेछ भन्ने कुरा मैले बुझिराखेको थिएँ। अनि परमेश्वरले चाहिँ मेरो निम्ति कति महान कुराहरू, मेरो लागि दिनदिनै चाहिने कुराहरू जुटाइदिनु भएको छ भन्ने कुरा मैले बुझ्न पाइराखेको थिएँ। अनि त्यो कुरालाई प्राप्त गर्नको लागि चाहिँ मैले वचनबाट भएर उहाँको नजिक जानुपर्छ भन्ने कुरा सिकिराखेको थिएँ। अनि अन्त्यमा म यही भन्न चाहन्छु, अनि यो स्कुलले मेरो जीवनमा भिन्नता ल्याएको छ मेरो सोचहरूमा। अनि अब चाहिँ म धर्मी बनाइसकेको छु, मेरो आफ्नै कार्यले होइन, न त म अब असल काम चाहिँ धर्मी बन्नको लागि गर्नेछु, तर म चाहिँ असल धर्मी भएको कारणले गर्दा चाहिँ म असल काम गर्नेछु भन्ने कुरा पनि मैले यहाँ बुझेको छु है। अनि प्रभुले मलाई आशिष दिनुभएको छ। अनि यो कुराको लागि म एकदमै डुनामिस मिनिस्ट्रीलाई अनि उहाँको टिमहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। हुन्छ मिसी।